बोर्डर नम्बरबाट पासपोर्टमा भएको फाइन चेक गर्ने तरिका। दर्शक नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियो साउदी अरबबाट। साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई बोर्डर नम्बरबाट पासपोर्टमा भएको फाइन चेक गर्ने तरिका सिकाउन गइरहेको छु। बोर्डर नम्बर भनेको के हो भनेर कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। बोर्डर नम्बर भनेको पासपोर्टको भिसा स्ट्याम्प लगाएको ठाउँमा केही नम्बरहरू हुन्छ जसलाई बोर्डर नम्बर भनिन्छ। अब तपाईहरुलाई यही बोर्डर नम्बरबाट पासपोर्टमा भएको फाइन चेक गर्ने तरिका सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई सब्सक्राइब र माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु। साथीहरू, तपाईहरुको पासपोर्टमा कुनै पनि किसिमको फाइन छ भने पासपोर्टको बोर्डर नम्बरबाट फाइन चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई क्रोममा जानुपर्ने हुन्छ। क्रोममा गइसकेपछि ifa.sa भनेर सर्च गर्नुहोला है। यो सर्च गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस खुल्छ। अब तपाईले यहाँनिर आइडी लगइन नगरिकन बाहिरबाट पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले इन्क्वायरी अबाउट भोइलेसन्सको
आइडी नम्बर अर बोर्डर नम्बर भनेको ठाउँमा तपाईहरुको अकामा छ भने अकामाको नम्बर राख्नुहोला। अकामा बनेको छैन या नम्बर थाहा छैन भने पासपोर्टमा तपाईहरुको बोर्डर नम्बर हुन्छ, स्क्रिनमा देखाए जस्तै बोर्डर नम्बर तपाईले राख्नुपर्ने हुन्छ है। पासपोर्टमा सबैजनाको बोर्डर नम्बर हुन्छ, त्यो बोर्डर नम्बर तपाईहरुले यहाँ राख्नुहोला।
बोर्डर नम्बर राखिसकेपछि तपाईको डेट अफ बर्थ राख्दा चाहिँ यसमा हाजिरीमा छ, हामीले ईमा क्लिक गर्नुपर्ने हुन्छ। ईमा क्लिक गरेर इङ्ग्लिस डेट राख्नुपर्ने हुन्छ है। इङ्ग्लिस डेट राख्नुहोला। मैले चाहिँ एकजना भाइको पासपोर्टको बोर्डर नम्बर राखेर उहाँकै डेट अफ बर्थ राखेर चेक गर्न लागेको। अब तपाईहरुले तपाईसँग भोइलेसन्स नम्बर छ भने भोइलेसन्स नम्बर पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ मसँग भोइलेसन्स नम्बर छैन, त्यही भएर मैले पासपोर्टको बोर्डर नम्बर र डेट अफ बर्थ राखेर चेक गर्दैछु है त। यसो गर्दा पनि देखाउँछ, भोइलेसन्स नम्बर चाहिँदैन। यदि भोइलेसन्स नम्बर छ भने पनि तपाईले राख्न सक्नुहुन्छ है। अब डेट अफ बर्थ र पासपोर्टको बोर्डर नम्बर राखिसकेपछि इन्क्वायरीमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको यस्तो तरिकाले देखाउँछ, नामसहित तपाईको भोइलेसन्स देखाउँछ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा भोइलेसन्स 200 रियालको रहेछ। थोरै स्क्रोल गर्नुहोला, अनपेड फाइन भनेर 200 रियाल देखाएको छ। स्मोकिङ भोइलेसन्स भनेको छ। हामीले डिटेल्समा क्लिक गर्यो भने
भोइलेसन आइडेन्टिटी यानि पासपोर्टको बोर्डर नम्बर हेर्न सकिन्छ, भोइलेसन नम्बर, फाइन नम्बर हेर्न सकिन्छ। अनि त्यसपछि के कारणले हामीलाई फाइन परेको त्यो देख्न सकिन्छ। यहाँ स्मोकिङ भोइलेसन्स भनेको छ, कहिले परेको डेट पनि देख्न सकिन्छ, टाइम पनि देख्न सकिन्छ। भोइलेसन स्ट्याटस भनेको फाइनको पैसा तिरेको हो कि नतिरेको त्यो पनि देख्न सकिन्छ। पेमेन्ट ड्यु डेट भनेको तिर्न बाँकी कहिलेदेखि हो त्यो पनि डेट देखाउँछ। त्यसपछि कुन ठाउँमा तपाईलाई फाइन परेको त्यो पनि देख्न सकिन्छ, कति फाइन परेको छ त्यो सबै देख्न सकिन्छ। र अन्तिममा तपाईले लोकेसन पनि देख्न सक्नुहुन्छ है। लोकेसनमा क्लिक गर्नुभयो भने त्यहाँनिर कुन ठाउँमा फाइन परेको त्यो पनि डिटेल्स देख्न सक्नुहुन्छ।
अनि तल आइसकेपछि यहाँनिर तपाईले पे नाउमा क्लिक गर्नुभयो भने यहाँबाट पेमेन्ट गर्ने सिस्टम, ल यसरी पेमेन्ट गर्ने सिस्टम तपाईलाई देखाइदिन्छ। आफ्नो नाम राख्नु पर्यो, फर्स्ट नेम राख्नु पर्यो, लास्ट नेम राख्नु पर्यो, फोन नम्बर राख्नु पर्यो, इमेल राख्नु पर्यो, अनि तपाईले कुन कार्डबाट पेमेन्ट गर्नुहुन्छ है।
भिसा, माडा, मास्टर कार्ड मध्ये तपाईसँग कुन कार्ड छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि कार्ड नम्बर राख्नुहोला, कार्डको एक्सपायरी डेट राख्नुहोला, एक्सपायरी इयर राख्नुहोला। अनि त्यसपछि सिबिएन नम्बर भनेको तपाईको कार्डको पछाडि 3 अङ्कको नम्बर हुन्छ त्यो राख्नुहोला। अनि पेमेन्टमा क्लिक गरिदिनु होला है। पेमेन्टमा क्लिक गरिसकेपछि तपाईलाई 200 रियाल फाइनको डिटेल्स आउँछ। अनि त्यसपछि ओटिपी आउँछ, तपाईलाई एउटा ओटिपी आउँछ। ओटिपी तपाईले राखिसकेपछि तपाईले सजिलै आफ्नो फाइन पे गर्न सक्नुहुन्छ र पेमेन्ट हुन्छ है त। हस्त साथीहरू, आजको भिडियोमा यति नै भन्दै छुटिन चाहन्छु। धन्यवाद।